बाजुराको गौमूल गाउँपालिका वडा नम्बर 1 दुर्गालीका 40 वर्षीय कन्तर रोकायाको 2077 सालमा भिरबाट लडेर मृत्यु भएपछि उनका 6 छोरीहरूको दुरवस्था सुरु भएको हो। उनको मृत्यु भएको केही समयपछि श्रीमती धना रोकायाले पनि अर्कै बिहे गरिन्। त्यसपछि 14 वर्षीय शर्मिला रोकाया सहित 11 वर्ष मुनिका 5 दिदीबहिनीका दुःखका दिन सुरु भए। बुबाको मृत्यु र आमाले अर्कै बिहे गरेपछि 5 बहिनीहरूको रेखदेखको अभिभारा 14 वर्षीय शर्मिलाको काँधमा आयो। आर्थिक रूपमा विपन्न परिवारका उनीहरूको न बस्नलाई घर छ न जग्गा जमिन नै। आमाले समेत छोडेर गएपछि बेसहारा बनेका उनीहरूलाई साँझ बिहान हातमुख जोड्नै धौधौ छ। जसोतसो मागेर गुजारा गरिरहेका उनीहरूलाई यसरी पनि जीवन धान्न निकै सकसपूर्ण छ। 6 दिदीबहिनीको यस्तो अवस्था हुँदा समेत स्थानीय सरकारदेखि अन्य कुनै पनि सरकारी तथा गैर सरकारी सङ्घ संस्था कसैले पनि सहयोग नगरेको स्थानीय बताउँछन्।
पालेको छु, ठिकै थियो, नेपाल सरकारले गरेकै थियो। उही लत्याएर अर्को पाइलामा गए, अब रोडमा गएँ, अब नानका ठुल्की भएर अब क्या गर्ने, अब पढ्न गए क्या पनि अलपत्त पढेर घरै आइगई, अन्त पढ्ने छन् त्यहीँ अलपत्तै छन् अहिले। अब क्या गर्ने, कि केही नेपाल सरकारले काहीँ गरी संरक्षण गरे भए हो, नत्र अब ऊ आफै पालिया हुर्किन्छन् जान्छन्।
यिनीहरूलाई के गरिदिए हुन्थ्यो?
के सरकारले केही हेरिदिए तिनीलाई हामी पनि गुण लागिन्थ्यो, हजुरलाई पनि सबै राम्रो हुन्थ्यो, दया हुन्थ्यो।
अहिलेसम्म यी बच्चीहरूलाई हेर्न कोही मान्छे आयो कि आएन?
अहिले आएको छैन कोही।
5 दिदीबहिनी मध्ये शर्मिलाका अन्य बहिनीहरू क्रमशः 11, 9, 7, 5 र 3 वर्षका छन्। बुबा एक्लो छोरा भएका कारण अहिले उनीहरूको सहारा कोही पनि छैनन्। आफ्नो उमेरका अरू बालबालिका पढ्न विद्यालय गइरहँदा उनीहरूलाई भने साँझ बिहान के खाने भन्ने चिन्ता छ।
अनि अहिले यी 6-5 बहिनीलाई कसरी के गर्छौ?
केही छैन, केही खानु लाउनु छैन। हामी बेपत्तामा छौँ, हामी यहीँ बसिरहेछौँ।
स्थानीय तहबाट आफूले गर्नुपर्ने सहयोग गर्दै आएको वडाध्यक्ष देवेन्द्र रोकाया बताउँछन्। बालबच्चाका लागि सहयोग गर्दै आएका मनकारी सङ्घ संस्थाले शिक्षा, स्वास्थ्य र आवासको व्यवस्था गरे जिम्मा लगाउने मनसायमा रहेको उनले बताए।
बुवा चाहिँ मृतक हुनुभयो र आमा चाहिँ म अर्को पहिले जानुभयो। निकै दुःख छ। 6वटा बहिनीहरू छन्, त्यो सानो सानो छन्। अहिले जेठो छोरी, जेठो नानी चाहिँ अहिले 14 वर्षको 9 कक्षा पढ्छ, बाँकी सबै सानो सानो छन्। अहिले अलिअलि वडा सरकारले मेरो त्यो विद्यालयमा पढ्ने नानीहरूलाई चाहिँ निःशुल्क पाठ्य पुस्तक र निःशुल्क ड्रेस बनाएका छौँ। बाँकी अब निकै दर्दनाक छ। उहाँको घर परिवारमा कोही पनि छैन र उहाँको छरछिमेकीमा विभिन्न बच्चाहरू भाग लगाएर कसै दुई बच्चे कसले पाल्ने, एक बच्चे कसले पाल्ने भनेर चाहिँ त्यहाँ चाहिँ अहिले त्यसरी उनीहरूको जीविका चलिरहेको छ।
गरिबी र आर्थिक अभावका कारण बच्चाहरूको बिजोग भए पनि स्थानीयहरूले समेत उनीहरूलाई आश्रय दिन सक्ने स्थिति छैन। परिवार उजाडिँदा अलपत्र परेका किशोरी तथा बालिकाहरू न शिक्षाको पहुँचमा पुग्न सकेका छन्, न अन्य आधारभूत आवश्यकता नै पूरा गर्न सकेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।